Welcome back to the vlog. Hope so सबैजना सन्चै हुनुहुन्छ होला। अहिलेसम्म त्यो रोडले बाटो पेलेको हेर्दैछु साइडमा बसेर, पर गएको छ। अनि आज हाम्रो सर्ट राइड, छोटो मिठो राइड जान लागेको हामी। गर्मीमा अब चिसो हावा खान जान लागेको, बुझिहाल्नुभयो कता हो भनेर। ए हाम्रो दाईहरू यहीँ छन् झोला बोकेर रेडी होममा। उता अर्को एकजना हाम्रो दाई, के दाई नाम, राजन दाई रेडी। अझै दुई तिनजना छन्, काले दाई छन्। अब हामी यहाँबाट सलकपुर जान्छौँ, त्यसपछिबाट माथि जान्छौँ। सुरुमा चाहिँ हामी तेल हाल्नुपर्ने हुन्छ, किनकि तेल जिरो छ। अब 500 रुपियाँको तेल हालेर हामी जानुपर्ने हुन्छ। विराट चोकको बाटो पनि दामी बनाउनु लागेको छ अहिले चाहिँ। अहिले चाहिँ हामी इटरी चोक आइसक्यौँ। यहाँ इटरीको जाम फेरि बवाल भइरहेछ आज। हो थार पक्र्दैन, हेरेको छैन, सब बिजी। कहाँबाट पो छिर्ने थियो नि त पेट्रोल पम्प हाल्न, पम्पतिर। के हो बाइक त कुद्नै मान्दैन त हौ, पेट्रोल हालेको त। बाइकलाई दारू खुवाउँदा नि कुद्न मान्दैन। हामी नै हो लास्टमा, सब दाइहरू कता कता पुगिसक्यो, सब ट्राफिकहरू बिजी छ आज। अहिले चाहिँ हामी लगभग कहाँ भन्छ त्यो ठाउँको नामै बिर्सेँ यार, यस्तो पनि भ्लगर हुन्छ। लगभग हामी अहिले कस्तो ठाउँको नामै बिर्सेँ यार फेरि। यस जेसुकै होस्, हामी अहिले धरान टु इटरी टु धरानको रोडमा छौँ। त्यही हो, अरू केही थाहा छैन मलाई। मस्त कुद्छ। यहाँ पनि स्पिड चेकिङ हान्यो भने त गिद्दै हुन्छ फेरि, तर छैन होला यहाँ। दामी हिमाल देखिरहेछ पर चाहिँ, ए हिमाल अरे पहाड, पहाड देखिरहेछ, तर क्यामेरामा देखेको छैन होला। त्यही हो। खास गरी अहिले चाहिँ हामी लगभग धरान पुगेर धरानबाट फेरि हामी माथि भेलेटारसम्म जाने कुरो छ। अहिले चाहिँ लगभग छ पाँच पाँच छ भइसक्यो होला लगभग। अगाडि दाइहरू अगाडि सब अगाडि पुगिसक्यो, हामी मात्र थियौँ लास्टमा। त्यही हो, बिस्तारै गइन्छ, बिस्तारै भन्दा नि बिस्तारै नै छौँ हामी, धेरै स्पिड पनि कुदाएको छुइनँ मैले। यता इटरीतिर त सब पेट्रोल पम्प खुल्ला रहेछ। उहाँ विराट चोक लालभित्तीमा त बन्द थियो र हामीले यो बाटो आएको, नत्र हामी माथिबाट केराबारीको बाटो जाने भन्ने कुरो थियो, भएन। त्यही भएर हामी यताबाट आएको, पेट्रोल पम्प बन्द भएर। हामीसँग पेट्रोलै थिएन त्यतिखेर, त्यही भएर म त खतरा बोलिदिन्छु फेरि। तरहरा आइपुग्यो हामी चाहिँ अहिले। ए होइन, कटिसक्यो तरहरा जस्तो लाग्यो मलाई चाहिँ। अहिले चाहिँ हामी धरानको जङ्गलमा पुगिसक्यौँ।
बोर्डर क्रस गऱ्यौँ हामी इटरीको। इटरीदेखि हामी धरानको जङ्गलमा छिर्यौँ। लगभग अझै हाम्रो डेस्टिनेसन पुग्न धेरै टाढा छ, नभएको पनि अझै उकालोमा झन् यस्तो गिदी लाग्छ मलाई कुदाउन फेरि बाइक। मेन भनेको सब तुफान कुदाइरहेछ, सब कहाँ पुगिसक्यो, धरान क्रस भइसकेर मान्छेहरू कता कता पुगिसक्यो। हामी भर्खर यहाँ जङ्गलमै छौँ, सबभन्दा लास्टमा फेरि पनि। अहिले चाहिँ एङ्गल ठिकै लागिरह होला होइन। मैले हिजो भ्लग बनाएको थिएँ थोरै छोटो मिठो, त्यसमा एङ्गलै ए झोराइदिएर मैले हालिनँ पनि, त्यही भएर अहिले चाहिँ टक्क एङ्गल सेङ्गल मिलाएर चट्ट पारामा बनाएर छु अहिले चाहिँ म। यस्तै छ बाटो सरर चिसो हावा। अब गर्मी थियो तराईमा, अब हामी पाहाडतिर लाग्दैछौँ। त्यति हो मेरो भनाइ। अलि माथि गएर भेटौँला फेरि। भेडेटारमा जाम छ भन्थ्यो हो रहेछ, देखियो जाम। कता कता छिराउने हो, यहीँ आएर समाप्त हाम्रो जाम। बा भोलि पनि नपुग्ने रहेछ दाइ, रात पर्ने रहेछ। जाममा पर्यो। उ त्यो कालदाहरू उता होइन, उताहरू होइन, यहीँ रहेछ त। अनि कति चाहिँ टाढा गयो होला भनेको त, फस्यो जाममा। ऊ कालदाहरू यहीँ रहेछ, कति टाढो पुग्यो होला भनेर त यहीँ बसिरहेको रहेछ, जाममा छिर बसिरहेको रहेछ सबैजना। खुल्यो खुल्यो जाम खुल्यो, चल्यो, फेरि अड्क्यो यहीँ। काले कस्तो अल्टो ठाउँमा परेछ नि त। लास्ट तातिसक्यो यार इन्जिन त। यहाँ बाटो बिग्रेको रहेछ नि त मेन त हाम्रो, त्यही भएर जाम हुने कारण यहाँ रहेछ नि त। वान वे भएको रहेछ। लगा वाइल्ड इन्जिन तातिसक्यो यार। ए यो टिफरले फेरि गिद्दी हान्यो ट्रकले। हामी यो ट्रक कट्न पायो भने चाहिँ ढुक्क हुन्थ्यो। यो ट्रकले अब झन् बिस्तारै लान्छ। लम्बा लाइन लागेको छ यहाँ। रमाइलो छ जे होस् जाममा बस्नु। ओ लाइटिङ बा, अब बल्ल आनन्द भयो जाम खुलेर। काले त के चप्पल जुत्ता घिसार्दैछ। वाल इन्जिन तातिरहेछ यो जाममा बसेकोले। त्यही पनि ठिक छ, पुगिन्छ हामी अबको 15-20 मिनटमा।
यहाँ लाइटिङ चाहिँ फेरि बब्बाल छ। म पनि अब बे गरेर यस्तै बनाउनु पर्यो रुममा। डिजे लाइट अलिकति त्यो उयो गर्दा नि बस्ने खालको क्या, पिलिक पिलिक बल्ने खालको। ओ सरहरू यहाँ बस्नु भएको रहेछ नि त। ए हामी जाममा परेर हो क्या, जाममा।
अलिकति अगाडि निस्केको ट्रकलाई त्यही माथि भेटेको थियो सेकेन्ड।
ए हामी जाममा पऱ्यौँ नि त, कोही कोही बेला हुन्छ यस्तो। अहिले चाहिँ हामी माथि पुगेर यो धरानको बबाल लाइटिङ हेर्दैछौँ माथिबाट, तर क्यामेरामा देखेको छैन, तर आँखाले देखिरहेछ, त्यही हेर्दै बसिरहेछौँ। ए माथि हो, हामी अझै माथि जानुपर्ने छ। अँध्यारोमा केही देखिँदैन। अब एकैचोटि माथि गएर अब म फोनबाट भ्लग बनाउँछु ल, त्यही हो। अहिले चाहिँ हामी भेलेटार इन्टर हुँदैछौँ। यहाँबाट देखिँदैन होला केही पनि, ठिकै छ। बास भेलेटार छिर्न चाहिँ छिर्यो। अब दाइहरू कता हो,
ट्राफिक हुन्छ।
ट्राफिक पनि हुन्छ। अब दाइहरू कता छन् भन्ने कुरो हो। कताबाट जान्छ, यता माथिबाट जान्छ होइन र?
माथि त माथि हो।
राइट, हामी सरहरू सब बिजी हुनुहुन्छ आज, चेकिङ हान्नु हुँदैन अरे हाम्रो। एउटा ऐनै छैन हाम्रो फेरि। यस्तो यस्तो देख्न पाइँदो रहेछ यार दाइ, यतै बस्नु कि के हो? ऊ यता फाल्टै गइसक्यो होला है सबैजना।
गइसक्यो जस्तो लाग्छ।
हाम्रो चाहिँ अब अघि भेलेटारसम्म थियो, अब यहाँबाट चाहिँ हामी नाम्चेसम्म, यहाँबाट 2-3 किलोमिटर होला सायद। तर बाटो चाहिँ यहाँ खतरा बनाएको छ क्या अहिले।
ए यार राम्रो तर उहाँ माथि चाहिँ खराबै छ।
अस्ति नै हामी आउँदाखेरि बनाउँदै थियो, तर माथिसम्मै छ अहिले त।
ए हो, यस्तै छ।
पिच गरे जस्तो लाग्यो मलाई चाहिँ होइन। अस्ति त पुरा उता गर्दै थियो
होइन होला यार, बाटो त खतमै।
मलाई। अस्ति नै आउँदा चाहिँ राम्रै थियो बाटो। बाटो चाहिँ लास्ट खराब छ है नाम्चेको। अस्ति नै आउँदा त चिक्ना टिलिक्क परेको रोड थियो जस्तो लाग्थ्यो, अहिले त अफ रोड पुरै। के हामी अर्कै बाटो गयौँ हौ दाइ?
होइन, यही बाटो हो।
यसो सोच्दा त कहाँ अर्कै बाटो छिर्यो जस्तो लाग्छ मलाई चाहिँ। अस्ति नै यस्तो थियो जस्तो चाहिँ लागेन क्या। लास्ट खराब छ बाटो त, पहिरो आएर सब बिग्रिरहेछ। यहाँ हामी नाम्चे आइसक्यौँ राति राति, लगभग कति बज्यो? लगभग 8:15 भयो। We is in Namche, Namche Namche यहाँ आइसक्यौँ हामी। हाम्रो काले दाइ कता हरायो हरायो, हामी काले दाइलाई खोज्दैछौँ। त्यही हो, अफरोड पनि बबाल रहेछ, बाइकले धन्न साथ दियो, खतरा कुदो, झन्डै विली हानिदिएको नि मैले त माथिस। हाम्रो फेरि खत्रै छ होइन, को काल दाइ आएको छैन? हामी छिटो आइपुगेको हो, हामी छिटो आइपुगेको छ नि त हो।
भयो।
सब काम गर्दैछ नि आज।
दाइहरूलाई काम लाउँछ।
दाइहरूले काम लाग्ने हो त होइन नि?
होइन नि, होइन भाइ, होइन भाइ,
भन्नु त होइन, दाइहरूले काम लाग्ने हो त।
होइन,
के छ, ठिक छ?
लगायो।
हाम्रो दाइ यहाँ सब।
अब सिनियरसँग बस्नु न बस्दैन, केटाकेटीसँग बस्न लाउँछ।
हजुर, हाम्रो सिनियर दाइ के भन्दैछ?
मिल्दै मिल्दैन क्या बुढा बुढी।
के भन्नु छैन, मलाई रिग्रेट लागिरहेछ सतीश कार्कीसँग आएर।
ठिक छ।
मलाई दुईचोटि भयो म जिन्दगीमा यो दोस्रो पल्टको रिग्रेट हो क्या।
किन रिग्रेट लाग्छ त?
अस्ति एकचोटि
तँसँग म रोएको होइन है, म त रोएको क्या, हिजोदेखि जाम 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 अर्कै भेटाएर लगाऊ बरु।
अस्ति एकचोटि
म चाहिँ अब ठिक छ, फर्स्ट टाइम हो।
भाइ तिमी यही चाहिँ फर्स्ट टाइम आयो नि होइन, अब तिमीलाई भोलिपल्ट कि म किन गएछु भनेर तिमी गर्छौ क्या भाइ, तिमी चुप चुप हुन्छ र मेरो यो दोस्रो पल्ट हुँदैछ।
ए लाइटर लाइटर माग लाइटर
साथ छैन है क्या,
मेरो चाहिँ पहिलोपल्ट है नाइटमा चाहिँ छ।
साथ छैन।
आफ्नो नदेखेर हौ।
हेलो गाइज, म चाहिँ जिरे, म अहिले नाम्चेमा छु र हाम्रो ग्याङ यो अनुहारमा तनुहारमा परेको गोरु यो दाई पर्नुभयो, त्यो अर्को को हो यो?
ए तेरो टाउको गाई भाइ
ए शर्माजी हुनुहुँदो रहेछ, रोहित शर्माको भक्त।
यो दाइको
अनि यो मान्छे चाहिँ सुकना क्याम्पसको गोरु ऊ स्त्रीलम।
अब हामी खाना खान लागेको सबैजना। अब सेफ खाना इटिङ। अहिले चाहिँ हाम्रो फेरि सुक्खा हुँदैछ दामी तरिकाले। हाम्रो राजन दाइ र म मिलेर बनाउँदैछौँ। सब भित्र बिजी, त्यही हो। हामी पनि बाहिर बिजी छौँ, अरू भित्र बिजी छ, म यो पल्टाउनेमा बिजी। सब भित्र सुतिरहेछन्। अहिले भोक लाग्छ र बनाउँदै गएर अनि आउँछु अनि खानुपर्छ भन्दैछन्। त्यही भएर बाहिर मैले मिहिनेत गरेर बनाउँदैछु।
हामी पुरै मेहनत हुँदैछ।
आजको सेफ हामी मजाले बनाउँदैछौँ। अब चट्ट खाने अनि सुत्ने।
हाम्रो हेल्परको आगमन भइरहेछ।
लगभग अहिले 11:19 भइसक्यो होइन।
बनाएको
टक्क लाएर अब हामी यहाँ खाएर बस्ने। अनि हाम्रो दाइ यहाँ फेरि सघाउन आइपुग्नु भयो।
म प्रज्वल शर्मा होइन, यस्तै हो।
दाइ हक सान्न जानुभएको अरे, हक सान्न जानुभएको, ठिकै छ। ल त्यही हाम्रो दामी हुँदैछ है। अनि त्यही हो भएर हामी टक्कै यहाँ डाँडामा बसिरहेछौँ। अहिले चाहिँ हाम्रो लास्ट अन्तिम अन्तिम भयो, अब सकिन लाग्यो। एउटा चाहिँ चाक दिनु पऱ्यो होइन, कस्तो छ चाक दिउँ त है। दामी छ अचार पनि फेरि दामी बनाउनु भएको छ यहाँको सेफले, बबाल तरिकाको। अब देखेन होला कि यस्तो पर दामी नाच्दैछ, हामी मात्र खाँदैछौँ। बबाल भएको छ, दामी बनाएर खायौँ अहिले हामी। अनि अब हामी चाहिँ खाइपिया सब हो गया, अब सुत्ने हामी। अब एकैचोटि ड्रोन सटमा भेटौँ। See you in drone shot. Bye.
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh.
Good morning from the Namche Bazaar.
त्यही भएर हामी चिया खान गएको।
हामी चाहिँ यस्तै छ मान्छेहरू, मान्छे अहिले बिहानै उठेर चिया खाँदैछौँ यो भ्यूमा है, सरल तरिकाले सबजना चिया खाँदैछन्। सबलाई हतार छ घर जान, सब काम गर्ने मान्छेहरू, सब बिजी बिजी, सब बिजी मान्छेहरू। हामी अब लगभग 1 घन्टामा हामी चाहिँ विराट चोक झर्नुपर्ने हुन्छ। राइडर छ, मेन राइडर त यहाँ हुनुहुन्छ हो कि होइन? दाइ ब्रेक नहाने किन पुऱ्याइदिन्छन् एकैचोटि सिधै तल। काले दाइ त्यही हो, काले दाइ चिलमा, हाम्रो दाइ पनि चिलमा हो।
अनि दबाई खाइस् उसको जुका आज अहिले।
हानिदिउँ ल।
This is the one who lost rupees
तपाईँले मलाई
50,000.
No, I don't.
Sir त्यसलाई त 15-20
I donate to them.
And look at the view, guys. This is so mesmerizing. You can see the top hill mountains behind this ugly man.
Who the fuck is ugly? What do you mean by? Bro?
होइन सेकेन्ड।
यो फुलको छेउमा गु छ क्या, भएन क्या यसरी। फुलको सुगन्ध सुगौँ कि गुको दुर्गन्ध सुँगेर भागौँ।
ओहो वाउ ब्युटिफुल भ्यू त के हो अनि काले दाइ त कालो
Beautiful life.
मेरो खिच न, मेरो खिच न।
देखियो यार साँच्चैको। के खिचिदिनु तपाईँको चाहिँ?
450 450 जितेको मान्छे।
हेलो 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 हेलो, 450 होइन क्या भाइ, आज म त निन्द्रा जितेको मान्छे हो। त्यसो गाइस र हेर्नु सुन्नु होइन, अब घुम्न आएपछि अलिकति रमाइलो इन्जोयमेन्ट पनि गरौँ भन्ने कुरा हो नि त।
रातभर नसुत्ने मान्छेहरू।
यति राम्रो प्रकृति छ, प्रकृतिमा टक्क हावा खाँदै खाँदै डुल्नुको मजा, घुम्नुको मजा, अहिले कस्तो आनन्द छ हेर। चिर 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 चराहरू कराइरहेछन्। यो बसन्त ऋतु, बसन्त पनि के भने ग्रीष्म ऋतु होइन, तर केटाहरू चाहिँ लफङ्गै हो है, बेगारी। म चाहिँ फेरि लफङ्गा होइन भनेको म झन् महा लफङ्गा हो। त्यही भन्छ कालोले सोद्धा हुन्छ कालोलाई, त्यही भन्छ।
हो काले दाइ
त्यसले 50 चाहिँ कम हालेकै हो क्या फेरि।
के भन्दिनँ यो विषयमा ल।
154मा 4 रुपियाँ छोड्दैन थियो, तर 50 हाल्यो क्या, 100 मात्रै हाल्यो क्या, 54 रुपियाँ त कम घाटा लाग्यो। घाटाको बेला पनि गरिहाल्यो, ठिकै छ। त्यो आरु बखराको बोटो भइदियो न,
कहाँ छ हौ?
तर आरु भर्खरै सक्यो।
के घाम लागेको मान्छेमा यता खिच्नु न,
अहिले चाहिँ ठाउँको ठाउँ मौसम चेन्ज भइसक्यो, मौसमको यस्तो छ हालत, सर हुसे लाग्यो सर।
यता त होइन,
अनि अहिले चाहिँ हामी चाहिँ फोटो खिच्न लागेको,
यता हेर्न सकिँदैन बरु, यतै खिचौँ न सबैजना आफै हेर्नु।
सब एङ्गल मिलाई मिलाई कता कता राम्रो आउँछ ल।
यो कुकुर खेल्छौँ कि? ओइ
कुकुर चाहिँ किन खेदाउनु?
कुकुर खेदाउने ठिक छ,
म त निन्द्रा लागिसक्यो यार,
यहाँनिर हिँडेको छ यस्तोमा
म निन्द्रा लागिसक्यो।
रातभर नसुत्दा चाहिँ यस्तै हो। रातभर अब
तल उठ उठ
खेलेपछि के गर्नु अब, यस्तै हो।
तल बस्नु।
अब हामी एक सर्ट फोटो ग्रुप हाम्रो टोली अब चाहिँ लाग्दैछौँ हाम्रो वासस्थानतिर। सबैजना टक्क लगाएर पछि पछि आउँदैछन्, मेरो पछि पछि म कमान्ड गर्दैछु। बाटो चाहिँ यस्तो छ, एकैछिनमा हुस्सु लागेर दामी भइरहेछ अहिले मौसम। अब घर पुगेपछि फेरिमा यस्तो गर्मी हुन्छ, त्यही टेन्सन लागिरहेछ कि अरू केही होइन खासै चाहिँ। घर पुगेपछि लास्ट गर्मी हुन्छ, मकैबारी बाबाहाल्छ फेरि यहाँ सर। अनि
खोइ काले
हेलो हेलो, छन्दै भ्लगमा चाहिँ हामी पनि आउनु पऱ्यो नि फेरि। छन्दै भ्लग सब्सक्राइब गर्नु, लाइक सेयर सब्सक्राइब गरौँ।
एक दुई शब्द दिएर जानु ल।
छन्दै भाइले चाहिँ अब एकदम नयाँ नयाँ ठाउँको हामीलाई जान प्रेरित गर्छ उसले चाहिँ हामीलाई भिडियो बनाएर।
दाइको पीडा छुट्टै छ, अहिले सुनाउँछु म। तपाईँको केही पीडा छ भन्नलाई?
धेरै पीडा छ, बहुत पीडा है।
ल दाइ ल, तपाईँको मनको पीडा सुनाइदिनु।
तिमीले पो सुनाउने हो त, मैले सुनाउने हो त।
के सुनाउनु? दाइलाई अब्ब लेट भइरहेछ यहाँ, काले दाइले त नभनौँ, सबैले गरेर दाइलाई अब्ब ढिलो भयो, दाइलाई काममा जान ढिलो भइसक्यो। त्यही पनि हामी दाइले धाबा धाबा गर्दै रोकेर राख्यौँ। अब चाहिँ हामी जान्छौँ बिस्तारै हाम्रो घरतिर। लगभग यहाँबाट छ 50 किलोमिटर जति अन्दाज हुन्दाजमा।
हिजो आउनु भएको थियो थाहा छ नि तपाईँ?
यता तल छ होला हौ।
त्यति भयो,
ए बाटै बिर्सिसकेँ यहाँ दाइहरूले,
हामी यो बाटो आएको र हिजो
होइन नि?
साथी।
यही बाटो होला।
बाटै बिर्स्यो त हौ अँध्यारोमा कता।
यहाँबाट त आएको होइन नि यार दाइ, यो तलबाट चाहिँ हो, तलबाट पनि होइन नि दाइ। ए हाम्रो दाइ फेरि
आज यहाँ सबले चाहिँ नि युवराजलाई ढिलो पार्नै खोजेको हो क्या।
त्यो चाहिँ हो यो आज
हेर्नु दाइ, युवराज दाइ तपाईँलाई झन् ढिलो बनाउँदैछ नि यहाँ। गाइड ठिक लागेन मलाई। दाइ हाँस्दैछन् फेरि, गाइड ठिक लागेन। गाइडले नै बाटो बिर्सेपछि अब के गर्नु, अब गाह्रो छ। दाइलाई चिल छ झाडोमा।
सोल्टी हाम फालिसकेको छ नि।
ए वा जिरे सर जहाँबाट पनि छिरिदिनुहुन्छ।
भाइ, मेरो भिडियो आएन होला क्या।
आयो क्या तपाईँको झन् कति धेरै
हेलो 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 गाइस, Sanjay vlog.
यति भन्नु पनि सकियो।
Like share and
like share subscribe सबैले हानिदिनु पर्यो, कमेन्ट पनि हानिदिनु पर्यो।
मैले पनि सब्सक्राइब गरेको थिइनँ क्या यार।
सतीश दाइले भनेको कस्तो लाग्यो कमेन्ट हानिदिनु पर्यो सबैजनाले।
241वटा आइडीबाट त मैले नै गरिदिएको छु सब्सक्राइब।
241।
241।
अब के गर्नु, गम हान्नु पैसा लाग्दैन, जति हान्दा नि भयो। हामी यहाँबाट निस्किन लागेको टक्क लगाएर दाइहरू बाइक स्टार्ट गरेर निस्किसक्यो, म पनि अब स्टार्ट हान्दैछु बाइक। हामी यहाँ पार्किङ गरेको थियौँ, माथि राख्ने ठाउँ रहेछ। मौसम चाहिँ एकैछिनमा चेन्ज हुने क्या। के हो घरिघरि के हुन्छ हुन्छ हाम्रो बाइकलाई पनि कसरी घुमाउनु हो, कस्तो अप्ठ्यारो ठाउँमा छिराएछ यार। यो अब चाहिँ हामी नाम्चे बजारलाई टाटा बाई बाई गर्दै हामी जाँदैछौँ घरतिर। सतीश दाइ त के उड्ने लाग्यो के हो, सर चिसो चिसो भेलेटारको हावा खाँदै नाम्चे भेलेटारको। यस्तै छ मौसम यताको। अब घर गएर तातो तातो हावा खाने हो फेनको, बाहिर घामको भित्र फेनको तातो हावा, मजा आउँछ जे होस्। हाम्रो सतीश दाइ पनि भ्लगर भइरहेछ नि, भिडियो बनाएको बनाएको छन्। बाटो चाहिँ लास्ट खराब छ फेरि, बिस्तारै बिस्तारै। ट्राफिकले गिद्दी हान्ने भयो नि त हो। अब फेरि ऐना एउटा छैन, मार्छ होला। तर ए गाडीको चेकिङ गरे जस्तो छ। सर मामा इन्जे हेर्दैछ, हेरिराखोस्। बच्यो हाम्रो ऐना छैन तर केही गर्दैन थियो, त्यही पनि हामी गयौँ। फोन गर्नु नि। अझ ब्रेक ओभर तातेर ब्रेक पनि लागेको छैन कि, पानी हाल्नु पर्यो अब थोरै। छ्याट पानी पनि लास्ट पर्छ। ओभर अघि त ब्रेकै लागेको छैन, बल्ल हल्का हल्का लाग्नु थाल्यो। लास्ट एक गीतिका ओह्रालोमा चाहिँ तात्तिने ओभर। यति भएपछि त लाग्छ होला नि त ब्रेक एकछिन भए पनि। अझै थोरै हालिदिउँ न। ल अब चाहिँ हामी घर पुग्न लगभग 10-15 मिनट बाँकी छ। अनि त्यही हो, आज रमाइलो भयो। यहाँ पुतली उडिरहेछ, कतै उडिरहेछ, हल्का रेस्ट गर्न बसेको थियौँ। त्यही हो, see you next vlog, bye bye guys, peace, love you all.